रेडियो पावर घटना विषयको सशक्त संवाद।
आनन्दराम पौडेलज्यू, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
धन्यवाद, नमस्कार।
अब तपाईँले सदनको पहिलो बैठक, यो नयाँ चुनाव पछाडि बनेको प्रतिनिधि सभाको पहिलो बैठकको पहिलो सम्बोधन शीर्ष नेताहरूको सुन्नुभयो।
हजुर
त्यसबाट तपाईँले ब्रेकडाउन गर्नु पर्यो भने नेताहरूको सम्बोधनलाई 1 2 3 4 5 जसरी त्यहाँ क्रमबद्ध रूपमा आयो, खास गरी रासोपा सभापति रवि लामिछानेदेखि अन्तिममा स्वतन्त्र सांसद महावीर पुनसम्मको विषय कसरी ब्रेकडाउन गर्नुहुन्छ, यसको निचोडहरू के के निकाल्नुभयो?
हजुर हजुर होइन, यसो छ, अब एक नम्बरमा त रवि लामिछानेको सम्बोधन नै एउटा मान्छेलाई आशा जगाउने नै छ। उनको चाहिँ सम्बोधन अलिकति धेरै विषयहरूलाई चाहिँ उहाँले छुनु पनि भएको छ। प्रतिपक्षी सांसदहरूसँग पनि सहकार्यको कुरा, उहाँहरूले चाहिँ उहाँहरूसँग पनि एउटा सम्मानजनक व्यवहार गर्ने कुरा उहाँले जुन गर्नुभएको छ त्यो अलिकति उच्च कोटिकै छ। त्यो उहाँको चाहिँ योभन्दा अगाडि रासोपाका सांसदहरूको अभिमुखीकरण कार्यक्रममा गरेको सम्बोधन पनि हामीले सुनेका थियौँ। र रवि लामिछाने चाहिँ वास्तवमा एउटा यसो हेर्दाखेरि अलिक परिपक्व नेता जस्तो देखिने, यसमा पनि धेरै कुराहरू चाहिँ मतलब एउटा परिपक्व नेताको हिसाबले चाहिँ आएको देखियो। एक नम्बरमा उहाँको सम्बोधनलाई हामीले राखेका छौँ। अब त्यसपछि वर्षमान पुन अनन्तको पनि ठिक छ क्या सम्बोधन, उहाँले जसरी चाहिँ भन्नुभयो र आफ्नो चाहिँ कमजोरीहरू स्वीकार्दै र यसबाट लेसन लिनको लागि चाहिँ जुन भन्नुभयो त्यो पनि ठिक छ।
हजुर
अब अरू आङदम्बेजीको पनि सम्बोधन ठिक थियो, उहाँको पनि ठिक थियो। अब अलिकति के कुरा के छ भने एमालेका चाहिँ अलिकति खटाइ, एमाले चाहिँ अलिक सडकमा पनि अलि हिजो अस्तिदेखि नै आक्रोशित पनि छ र त्यो आक्रोश यहाँ पनि उहाँहरूले अलिकति व्यक्त गर्न खोज्नु भएको कुरालाई पनि अब मानौँ उहाँहरूसँग अलिक आक्रोश होला, आक्रोशका कारण पनि होला। त्यो आक्रोश चाहिँ अब आक्रोशले भरिएकाले आक्रोशै व्यक्त गर्ने हो। त्यस हुनाले उहाँहरूले आक्रोश व्यक्त गर्ने अब ठाउँ पनि त हो नि यो त। अब चाहिँ मान्छेसँग जे छ भएको कुरा व्यक्त गर्ने ठाउँ हो, ठाउँमा आफ्नो जे छ त्यो व्यक्त गर्नु हो। त्यो भनेको उहाँहरूसँग आक्रोश थियो, त्यो व्यक्त गर्नुभयो।
हजुर।
अब त्यसले गर्दाखेरिमा यो सम्बोधन एक किसिमले भन्ने हो भने अब ठिक छ। अब हाम्रो चाहिँ अलिकति के छ भन्नाले भने रवि लामिछानेको सम्बोधनलाई चाहिँ हामीले अलिकति विशेष ग्रहण गऱ्यौँ भन्नु पर्यो।
ए, अब रवि लामिछानेको सम्बोधनका खास हाइलाइटहरू चाहिँ दिन होइन सेकेन्ड गरेर काम गर्न चाहन्छौँ, विपक्षी दलका चुनावी स्वामित्व लिन तयार छौँ, प्रश्न सोध्ने मात्र होइन उत्तर दिन पनि आउँछ, प्रतिपक्षले 24 घन्टा निगरानी गर्नुहोला, हामी ट्र्याकभन्दा बाहिर गयौँ भने हामी त्यो ट्र्याकमा आउन चाहन्छौँ, हामी प्रतिपक्षको आवाज कमजोर हुन दिन्नौँ जो हामीले विगतमा पाठ लिइसकेका छौँ, प्रतिशोधको अध्याय दोहोरिने छैन, एकपटकको नेपाली सधैँको नेपालीको बाचा पुरा गर्नेछौँ, विभेद अन्याय र अत्याचारप्रति माफी चाहन्छौँ, महिलालाई अवसर अब अनुग्रह होइन अधिकार हुनेछ, हाम्रा राजदूत बिचौलाको डिनर टेबलमा होइन श्रम शिविरहरूमा भेटिनेछन्। यी खालका हाइलाइट जो सुनिएको छ, कति आशा, कति भरोसा, कति अपेक्षा गर्न सक्छौँ हामी रवि लामिछानेको?
यसो छ, अब खालि अब रवि लामिछाने एउटा व्यक्ति भन्दा पनि अब त्यो त एउटा चाहिँ रासोपा पार्टी त्यत्रो भिड छ। यो अहिले चाहिँ कस्तो भइरहेको छ भने रासोपामा निर्वाचन अगाडि 10तिरका कलेक्सनहरू पनि छन् के, अनि त्यो चाहिँ एउटा भिड जस्तो, त्यसलाई अलिकति सजाएर एउटा सही चाहिँ एउटा ढाँचामा ढाल्दै चाहिँ एउटा चाहिँ पोलिटिकल कल्चरमा एउटा कल्चराइज गर्दै संस्कारित गर्दै र उनीहरूलाई गर्नुपर्ने छ।
हजुर
त्यो चाहिँ त्यो अलिकति बरलाई हाम्रो गाउँघरमा बर सडाएको जस्तो भने जस्तै अब बरलाई दाएको भने जस्तै दाउनु पर्ने सम्मका पनि अब त्यहाँनिर देखिन्छ। यी सबैलाई चाहिँ एउटा अनुशासनमा, एउटा मर्यादामा, एउटा चाहिँ मतलब आफ्नो चाहिँ सिस्टमको चाहिँ फलो गर्ने कुरामा, नियम कानुन मान्ने कुराहरूमा, आचरण व्यवहारदेखि लिएर बोली वचन सम्बन्धमा चाहिँ उहाँहरूले कतिपयको चाहिँ हुन्छ त्यहाँनिर चाहिँ अलिकति लुजटक गर्ला।
हजुर।
अब ती सब कुराको पनि असर पर्छ। सबैको चाहिँ टेलिस्कोपिक आईले हेरिराखेका हुन्छन् सबै जनताले। अहिले रासोपातिर नजर छ सबैको दुनियाँको, त्यसले गर्दाखेरिमा उनीहरूले सानो चुक पनि त्यहाँनिर चाहिँ त्यसले एउटा बवाल सिर्जना गर्न सक्छ, ल यी रासोपा यस्ता भन्ने हुनसक्छ। त्यो कुरादेखि लिएर उहाँलाई चाहिँ विभिन्न समस्याहरू छ। त्यसले गर्दा टिम वर्ककै समस्या छ, टिम कल्चरकै समस्या। उहाँले भन्नुभएको कुराहरूमा आशा जाग्ने कुरा त के हो, तर उहाँको टिम वर्कमा अब टिममा कस्ता कस्ता मान्छे छ र त्यो टिम वर्कमा चाहिँ जानुपर्ने हुन्छ र त्यो टिम वर्क ती नै आफैभित्र चाहिँ भाँडभैलो भोलि भयो भने भनौँ न, नेपालमा चाहिँ कम्युनिस्टहरूमा चाहिँ हुन्छ नि त, कम्युनिस्टहरूमा खालि कम्युनिस्टहरू जुट्ने भन्दा बढी फुट्ने हुन्छन् भने जस्तो भित्रभित्र भाँडभैले मचाएर बसिरहेका हुन्छन् भने जस्तै अब त्यस्तै किसिमको चाहिँ त्यस्तो चाहिँ अब नहोस् भनेर आशा गरौँ। अब त्यसो भएन र सही ढङ्गले सही ट्र्याकमा सही गति र लयमा अगाडि बढ्यो भने अब हामी आशा गर्छौँ।
ए, तर ट्र्याक के देख्नुहुन्छ त तपाईँ?
होइन, अहिलेसम्म नै हेर्दाखेरि त सिम्टम राम्रै देखिया छ। अब त्यस्तो किसिमको चाहिँ त्यहाँ भित्र त्यस्तो उपद्रव होला भन्ने जस्तो देखिया छैन।
हजुर।
अब सबै मिलेरै जालान्, टिमवर्कमै जालान् भन्ने चाहिँ देखिया छ र आशा गरेका छौँ हामीले। जे होस्, अब चाहिँ म चाहिँ अब रवि लामिछानेको चाहिँ म चाहिँ जुन सम्बोधनलाई सबैले आफ्नो सम्झेर अपनत्व लिएर सबैले बोकेर हिँडेर सबै एकजुट भएको हामीले देख्न पाउनु पर्यो। एउटै गतिमा, एउटै लयमा, एउटै तालमा चलेको हामीले देख्न पाउँ। त्यहाँ यो सम्बोधन ठिक छ, सम्बोधन अनुसार कार्यान्वयनमा गर्ने त्यो एउटा समूह, ठुलो समूह भयो नि, त्यो एउटा चाहिँ 182 जना, 182 जना, अब ती सबैलाई चाहिँ सम्हालेर जानुपर्ने कुराहरू छ। अब ठिक छ, यो चाहिँ सम्बोधन ठिक छ, सम्बोधन अनुसार चाहिँ नि अब उहाँहरूले सबैले त्यसलाई अपनत्व गरेर सबैको चाहिँ सबैको भावना आउनु पर्यो। त्यसमा सबैले चाहिँ अपनत्व लिएर चाहिँ अगाडि बढ्यो भने होला, हामी आशा गरौँ।
एमाले र सरकारबीच टकराव हुन्छ जस्तो खालको सङ्केत मिल्छ, जस्तो कि बादलको प्रश्न छ कुन उद्देश्य पुरा गर्न राजनीतिक नेतृत्वलाई पक्राउ गर्ने प्रपञ्च रचियो।
अलिकति
उहाँले भन्नुभयो टिओबीदेखि लिएर अनेक विषय उठाउनु भएको छ। भदौ 23 र 24 को रङ्गसहितको क्रान्ति रासोपाको अप्रत्यक्ष नेतृत्वमा भयो। निलो क्रान्तिलाई फागुन 21मा सेनादेखि एनजिओसम्म सरकारसम्मले सेटिङ गरेर संस्थागत गरिदिएसम्मको उहाँका आक्षेप छन्।
होइन, अब ठिकै छ उहाँले भन्नुभएको कुराहरूमा नि कतिपय कुराहरू चाहिँ अब होइन, त्यो भनेको कुराहरूमा केही होला पनि, हुन पनि सक्ला उहाँहरूले भनेको कुरामा पनि।
यो ठिकै हो हजुर?
तर अब के छ भन्नलाई भनेदेखि
होइन, उहाँले त रासोपाको विषयमा सेनादेखि एनजिओसम्म टिओबीदेखि अनेक कुरा लान्छना लगाइदिनु भयो नि त सुरुबाटै।
होइन, लान्छना उहाँहरूलाई चाहिँ अलिकति के भएको थियो भन्नलाई भने उहाँहरूले लान्छना लाउने कुरा एउटा हो, लान्छना त खोजी खोजी चाहिँ लगाउने लाग्छ कि लाग्दैन भन्ने कुरा दोस्रो कुरा हो। त्यो चाहिँ पुष्टि हुने कुराहरू पनि हुन्छन्। कतिपय लान्छनाहरू हामी कहाँ लगाउने चलन पनि छ, झ्याप्पै लगाइदिने, अब चाहिँ म भोलि पुष्टि हुँदै गयो भने ठिकै छ, पुष्टि भएन भने पनि देखाइआयो भने जस्तो किसिमले अब यसरी चाहिँ लान्छना बनी बनाऊ किसिमले लान्छना लगाउने नेपालमा एउटा गजबको चलन पनि छ। त्यसले गर्दाखेरिमा लान्छना लगाउने कुरा एउटा कुरा हो। हामी पनि हेर्छौँ नि त, दुनियाँले पनि हेर्छ, हामी जनताले पनि हेर्छौँ नि त, त्यो कुरामा कतिको सत्यता हुनसक्छ, त्यो कतिको पुष्टि हुनसक्छ। जनता पनि नजान्ने त छैन नि। वास्तवमा चाहिँ यी पार्टी यी नेताहरूभन्दा पनि बढी जान्ने जनताहरू चाहिँ भइसकेका पनि छन् नि त। त्यसले गर्दाखेरिमा चाहिँ भन्दैमा त होइन, तर हामीले हेर्दाखेरि देखिएको कुरा चाहिँ के छ भन्नलाई भने यो जुन छ नि, अब हेर्नुहोस् हामीले सोचे चाहिँ के छ भन्नलाई भने तिनवटा पोइन्ट थियो। तपाईँको चाहिँ यो सरकारले गर्ने कुरा चाहिँ अब यिनीहरूका सबभन्दा पहिलो चाहिँ एउटा ग्रान्ड फाइलहरू जुन बेलामा चाहिँ म चाहिँ उप प्रधानमन्त्री हुनुहुन्थ्यो, गृहमन्त्री अब रवि लामिछाने, उहाँले हाउसबाटै घोषणा गर्नुभएको हो र हामीले चाहिँ म चाहिँ ठुल्ठुला काण्डहरू 25वटा छानी पनि सकेका छौँ र त्यो छानबिनको लागि आयोग पनि हाम्रो तयार भइसकेको छ, घोषणा हुन मात्र बाँकी छ। अब त्यसले छानबिन गर्छ, त्यसले छानबिन गर्दै जान्छ र हरेक काण्डको फाइल चाहिँ अख्तियारमा पठाएर अख्तियार मार्फत चाहिँ मुद्दाको प्रोसेसमा जान्छ भनेर उहाँले हाउसबाट घोषणा गर्न साथ उहाँमाथि वज्रपात भएको त हामीले पनि देखाएको छौँ। त्यसले गर्दाखेरि हामीले सोचे चाहिँ के हो भने तपाईँको चाहिँ त्यो तयारी भएको त्यस्तो आयोग, छानबिन आयोग चाहिँ बनेर सबुत प्रमाणसहित हरेक काण्डका फाइल चाहिँ अख्तियारमा पठाउने, अख्तियारले चाहिँ मुद्दा प्रोसेसमा लैजाने र 25वटा चाहिँ ठुला काण्ड छनौट पनि गरिसकेको छ। त्यो तयारी थियो भने त्यसैलाई चाहिँ अगाडि बढाउला भन्ने एउटा पोइन्ट हामीले सोचेका थियौँ। दोस्रो पोइन्ट सम्पत्ति शुद्धिकरण, सम्पत्ति शुद्धिकरणलाई अझै चाहिँ सक्रिय बनाएर उनीहरू चाहिँ पुरै खटेर चाहिँ त्यसबाट चाहिँ अगाडि बढ्ला भनेर हामीले सोचेका छौँ। तेस्रो नम्बरमा यो चाहिँ कार्की आयोगको प्रतिवेदन कार्यान्वयनको लागि अनि त्यहाँबाट चाहिँ म चाहिँ इन्भेस्टिगेसन, क्रिमिनल इन्भेस्टिगेसन, अब त्यो त इन्भेस्टिगेसनबाट चाहिँ आउनुपर्छ। त्यसले गर्दाखेरिमा इन्भेस्टिगेसन गर्न लगाउने, त्यसको लागि चाहिँ इन्भेस्टिगेसन गर्न माहिरहरूको टिम बनाएर चाहिँ यसलाई इन्भेस्टिगेसनतिर लैजाला र इन्भेस्टिगेसन सकेपछि इन्भेस्टिगेसनले जसलाई देखाउँछ, जसलाई औँल्याउँछ, इन्भेस्टिगेसनले औँल्याए अनुसार चाहिँ पक्राउ गर्ला भनेर हामीले त्यसरी सोचेका थियौँ। तर यसरी हतार हतारमा चाहिँ पक्राउ गर्नुभन्दा त्यसरी गरे भएदेखि ठिक हुन्थ्यो। अब किन भन्नलाई भने पहिला एउटा प्रतिवेदनकै मात्रै आधारमा पक्राउ गर्नुभन्दा त्यसपछि सुरु हुन्थ्यो इन्भेस्टिगेसन। किनभनेदेखि त्यो चाहिँ ड्यु प्रोसेसमा जाने भनेको त्यसपछि इन्भेस्टिगेसनकै माग गर्छ। यो प्रतिवेदनले पनि त्यहाँनिर स्पष्ट लेखा छ, इन्भेस्टिगेसनको चाहिँ कुराहरू लेखा छ, इन्भेस्टिगेसनको मागै गरेको छ त्यहाँ। भनेपछि हामीले इन्भेस्टिगेसन चाहिँ छोडेर हामी फाल्नु हुँदैन थियो कि भन्ने चाहिँ हाम्रो जनताले अलिकति हामी जनताको तर्फबाट भन्दाखेरि त्यति गरे भए परिपक्व काम हुन्थ्यो। यो हतार हतारमा यसरी आवेगमा आएर गरे जस्तो चाहिँ हामीलाई अलिकति अपरिपक्वता हुँदैन भन्ने मात्रै हो।
ए तर अब एमाले जसरी फायर खोलेको छ यो त्यति शुभ सङ्केत त सदनमा पनि होइन कि जस्तो छ, किनकि अदृश्य शक्तिहरू टिओबी, एआई, अल्गोरिदम, गोएबल्स, राष्ट्रियता, लोकतन्त्र, गणतन्त्र, सङ्घीयता, शान्ति र समृद्धिका नायकहरूलाई खुखार खलनायक र हत्याराका रूपमा स्थापित गरेर ती अघि मैले भनेका चिजहरूले देश जलाउने र आफ्नो राष्ट्रिय पहिचान मेटाउने खलपात्रहरूलाई चाहिँ महानायक बनाए। यसका लागि पनि मेरो रासोपालाई शुभकामना छ भन्नुभयो नि त उहाँले।
होइन, उहाँले व्यङ्ग्य हान्नुभयो, सेटरिकली भन्नुभयो र त्यो उहाँले चाहिँ सोझै एक किसिमले आक्षेपै लगाउन खोज्नु भएको त्यो हो।
हजुर
तर अब त्यसै गरी भन्ने हो भनेदेखि त हिजोका दिनमा पनि राष्ट्रको चाहिँ मतलब विभूतिहरूलाई नष्ट गर्ने काममा पृथ्वीनारायण शाहलाई चाहिँ मतलब सबै मूर्तिहरू चाहिँ फोर्ने, अब तपाईँका चाहिँ हेर्नुहोस् लक्ष्मीप्रसाद देवकोटाका चाहिँ मूर्तिहरू भाँच्ने तोड्नेदेखि लिएर तपाईँको चाहिँ म चाहिँ उसको चाहिँ म चाहिँ हाम्रो चाहिँ मेरो प्यारो ओखलढुङ्गा के अरे हाम्रो चाहिँ सिद्धिचरण श्रेष्ठका चाहिँ म चाहिँ अब हेर्नुहोस् सिरामा, अब तपाईँको लक्ष्मीप्रसाद देवकोटाको चाहिँ कलैयामा देखि लिएर अब यो चाहिँ भानुभक्त आचार्यकोदेखि लिएर कुनै बाँकी नराख्ने, अब यो सबै काम त हामीले चाहिँ विगतमा गर्दै आएका छौँ, धेरै गर्दै आएका छौँ।
हजुर
त्यसले गर्दाखेरिमा त्यो आफूले चाहिँ गरेका कुराहरू पनि हेर्नुपर्छ। आफ्नो चाहिँ आङको चाहिँ भैँसी नदेख्ने, अर्काको आङको जुम्रा देख्ने भन्ने पनि कुराहरू हुँदैन। त्यो विगतमा आफू जसरी चाहिँ म चाहिँ बरु वर्तमान पुन अनन्तले हामीबाट पनि केही गल्तीहरू भएको थियो, त्यो गल्तीबाट तपाईँहरूले सिक्नुहोस् भनेर चाहिँ भन्नु त्यसरी महानता हुन्थ्यो। उहाँहरूले चाहिँ आफ्नो कमजोरीलाई लुकाएर अर्काको कमजोरी मात्र कोट्याइरहँदाखेरि त्यो भोलि चाहिँ मतलब त्यो पनि उहाँहरूलाई पनि बुमराङ हुनसक्छ। किनभने उहाँहरूले गरेका कुराहरू त यहाँ त अझ उदाङ्गो पारेर ल्याएकै छैन, धेरै कुराहरू ल्याउनु बाँकी छ। त्यो अझ हामी त माग गर्छौँ, यो अहिलेको सरकारलाई माग गर्छौँ कि हिजोका भएका राष्ट्रघातका कुराहरू पनि आओस्। अब यो चाहिँ म चाहिँ यो के जति चाहिँ म चाहिँ यो कोशी गण्डकी सम्झौतादेखि लिएर महाकाली सन्धिदेखि लिएर यहाँ चाहिँ म चाहिँ जति यावत हाम्रा चाहिँ राष्ट्रघाती हाम्रो चाहिँ टनकपुर सन्धि, अब यस्ता चाहिँ यी सबै कुराहरू चाहिँ आउनु पर्यो। अझ म त अझ के भन्छु भनेदेखि तपाईँको 1816मा जुन सुगौली सन्धि हुँदाखेरिमा हाम्रो चाहिँ खटिएका पुरा म्यान्डेट लिएर हाम्रो चाहिँ सरकारको तर्फबाट चाहिँ जो गएका थिए तिनीहरू बिकेका ती मिश्रहरू त्यहाँदेखि त्यो पनि ल्याउनुपर्छ। त्यो समय हाम्रै नेपालीहरूले चाहिँ आफ्नै हामी कतिसम्म राष्ट्रघाती गर्ने बेइमानी गर्नमा सिपालु छौँ हामी भन्ने कुराको यहाँ त अब देखाउनु पर्ने भइसक्यो। नेपालीहरू गौरवशाली मात्रै छैन, नेपालीहरू आफै चाहिँ बिकाउ माल निच पनि रहेछन् भन्ने कुराहरू त्यो पनि हामीले चाहिँ आफैले सुधार गर्नुपर्ने। सुधार गर्दाखेरिमा तपाईँको चाहिँ अपरेसनै गर्नुपर्ने, अपरेसन गर्दाखेरि त निस्किन्छ त, भित्रभित्र चाहिँ सडल पडल जम्मै निस्किन्छ त शरीरबाट, त्यो निकाल्ने नै हो नि। त्यसले गर्दाखेरिमा यो विगतदेखि चाहिँ निकाल्ने हो भनेदेखि तपाईँको यहाँ चाहिँ मतलब जम्मै काण्ड काण्डका फाइलहरू छन्, भ्रष्टाचारका ठुल्ठुला काण्डहरूका फाइलहरू छन् र त्यो फाइलहरू जम्मै दबाएर राखेको छ। तपाईँको चाहिँ क्यान्टोनमेन्टको लडाकु कुनामा निकास भएको चाहिँ मतलब त्यत्रो अरबौँ अरबौँको चाहिँ मतलब सिधै झम पारेकादेखि लिएर तपाईँको चाहिँ अब वाइड बडी जहाज खरिद गर्दाखेरिमा चाहिँ ठुला बडालाई जोगाउन गरेका प्रयत्नहरूदेखि र न्यारो बडीको जहाजको चाहिँ फाइलै दबाएर राखेकादेखि लिएर तपाईँको चाहिँ आयल निगमको चाहिँ जग्गा खरिद गर्दाखेरिको त्यसलाई चाहिँ उ गर्नलाई तामेलीमा राख्न चाहिँ दबाब दिएर नवीन घिमिरे प्रमुख आयुक्तलाई अब उनीहरूलाई दबाब दिएर उनी मार्फत चाहिँ त्यस्ता धेरै छ त्यस्ता चाहिँ म चाहिँ जुन फाइलहरू चाहिँ म चाहिँ त्यहाँनिर फाइलहरू त्यसलाई छोपेर राखिएको छ, लुकाएर राखिएको छ, त्यो सबै खोल्नुपर्छ।
हजुर।
अब यसले बरु यो सरकारले साहस गरोस्, हाम्रो शुभकामना छ हाम्रो चाहिँ।
अब वर्षमान पुँजीको चाहिँ लोकतन्त्र, गणतन्त्र र समावेशिताको मुद्दामा नेकपाले सम्झौता गर्दैन।
हजुर
हामीले विगतमा हाम्रो 64 सालको जनमत जोगाउन पाएनौँ, त्यसबाट शिक्षा ग्रहण गर्नुहोला भनेर जो सुझाव पनि दिनुभयो र एक हिसाबले सम्झौता गर्न नसकिने चिजहरूको उहाँले अभिव्यक्ति पनि दिनुभयो। उहाँको अभिव्यक्तिलाई चाहिँ कसरी लिन सकिन्छ नेकपा?
होइन, उहाँको अभिव्यक्ति वास्तवमा 2 नम्बरमा मैले राखेँ अघि पनि। अब किन भन्नलाई भने उहाँले चाहिँ आफ्नो कमजोरी पनि अलिकति चाहिँ हामीबाट पनि कमजोरी भएको छ, त्यहाँबाट तपाईँहरूले लेसन लिनुहोस् भन्ने एक किसिमले महानता नै देखियो उहाँको। र अर्को कुरा लोकतन्त्रको मामलामा त अहिलेको सरकार पनि प्रतिबद्ध देखिन्छ त। त्यसले गर्दाखेरि त्यसमा चाहिँ कुनै शङ्का गर्नुपर्ने चाहिँ कुनै गर्नुपर्ने अब चाहिँ कुनै उ गर्नुपर्ने किसिमको उनीहरूमाथि त्यस्तो किसिमको चाहिँ देखिँदैन। उनीहरूका क्रियाकलाप पनि व्यवहारबाट पनि चाहिँ लोकतन्त्रको विरुद्धमा जालान्, लोकतन्त्र चाहिँ मास्नेतर्फ जालान् भन्ने चाहिँ त्यो कुरा शङ्का गर्ने ठाउँ पनि मैले भेटेको छैन। नभेटेको कुरामा किन उठाइहाल्नु बेकारमा। त्यसले गर्दाखेरि अरू कुराहरू चाहिँ जुन छ अब यहाँ चाहिँ अब उहाँले भन्नुभयो समावेशिताको कुराहरू, समावेशिताको कुरामा पनि अब किन भन्नाले सकेसम्म समावेश जस्तो अब चाहिँ रवि लामिछानेले अब चाहिँ म चाहिँ अब उहाँहरूले चाहिँ अस्ति नै पनि एउटा चाहिँ क्षमा माग्नुभयो तपाईँको त्यहाँ चाहिँ म चाहिँ त्यो अभिमुखीकरणमा पनि अब राई लिम्बूहरू छुट दिएर राख्नु भएको छ, मलाई बडो त्यसमा चाहिँ लज्जाबोध भइरहेछ भनेर बोलिराख्नु भएको छ। त्यो बेलामा पनि सांसदहरूको अभिमुखी कार्यक्रम पनि बोलिराख्नु भएको थियो रवि लामिछानेले। र यहाँ पनि वास्तवमा चाहिँ जो चाहिँ म चाहिँ हिजैदेखि जुन दबिएका छन् त्यो वर्ग चाहिँ म चाहिँ दलित वर्गहरू तिनीहरू माथि भएको अन्यायमाथि अब चाहिँ म चाहिँ हामी बोल्नुपर्छ, त्यो पनि हामीले बोल्नुपर्छ भनेर उहाँले चाहिँ वास्तवमा त्यहाँ पनि आज सम्बोधन पनि गरिराख्नु भएको छ। भनेपछि समावेशिकताको कुरामा त अझ एक कदम अगाडि देखिन्छ त उहाँहरू, होइन?
हजुर। अब अर्को चाहिँ जो संसदमा हर्क साम्पाङको 11.5 मिनटको भाषण सुनियो, एक दर्जन बढी मागसहित सरकारको उहाँले ध्यानाकर्षण गराउनु भएको छ र एमसीसी खारेज गर्नुपर्ने जनताको माग छबाट सुरु गर्नुभएको छ।
हजुर, हो
उहाँको अभिव्यक्ति र उहाँको सम्बोधन र उहाँका मागहरू, यसलाई चाहिँ तपाईँ कसरी टिप्पणी गर्नुहुन्छ?
हजुर, होइन ठिकै छ। उहाँको माग पनि अब कतिपय कुराहरू चाहिँ के छ भन्नाले भने कहिलेकाहीँ हर्क साम्पाङजीले आफ्नो व्यक्तित्व नै रासनाश गर्नुभएको हुनाले कहिलेकाहीँ कस्तो हुन्छ भन्नाले भने मान्छेले एकदम सही कुरा गर्यो, अब चाहिँ चाहिने कुरा गर्यो, जायज कुरा गर्यो, अब्बलै कुरा गर्यो भने पनि तर त्यो व्यक्तित्व नाश गरिसकेको मान्छेले अब्बल कुरा गर्दाखेरि मान्छेले चाहिँ त्यसलाई चाहिँ महत्त्व नदिरहेको पनि हुनसक्छ। त्यसले गर्दाखेरि उहाँले भनेका कुराहरूमा त त्यति प्रश्न उठाउने ठाउँ त छैन। उहाँले चाहिँ अब आवश्यक जनताको माग भनेर जुन राख्नु भएपछि, तर कुरा चाहिँ के छ भन्नाले भने उहाँकै चाहिँ म चाहिँ कतिपय हिजो अस्तिदेखिका सधैँका चाहिँ उहाँका चाहिँ जति चाहिँ बोल्दै जानुहुन्छ, दिनभरि कहाँ कहाँ स्ट्याटस लेख्नुहुन्छ, कहाँ कहाँ के के बोल्नुहुन्छ, त्यो सबै कुरा चाहिँ आएको कारणले गर्दाखेरिमा अब जनता नै दिक्क भइसकेका छन् कि उहाँले चाहिँ त्यो लुज टक भन्छन् नि, त्यो हल्का फुल्का चाहिँ म चाहिँ भोज पेसा इत्यादि त्यस्तो चाहिँ म चाहिँ गरेर आफ्नो व्यक्तित्व रासनाश नगरिदिए हुन्थ्यो।
हजुर।
उहाँले चाहिँ राख्नु भएको मागहरू त अब ठिक छ, उहाँले राखेका मागहरूलाई चाहिँ म चाहिँ हामीले त्यो अनावश्यक वा चाहिँ असान्दर्भिक पनि भन्दैनौँ, किन भन्नालाई भने त्यो उठेकै जनताबाट चाहिँ उठेकै चाहिँ कुराहरू हुन्। अब उहाँले चाहिँ त्यहाँ समेटेर राख्नु हो, अब ठिकै छ, त्यो कुरा पनि हामीले चाहिँ विचारणीयमा राख्नुपर्छ।
अब ज्ञानेन्द्र शाहीको 16 बुँदे सम्बोधन, राज संस्था पुनर्स्थापनाबारेको गम्भीर विमर्शको माग उहाँले उठाउनु भएको छ, आफ्ना एजेन्डाहरूलाई उहाँले छोड्नु भएको छैन, कसरी टिप्पणी गर्नुहुन्छ?
बस। हो, होइन ठिकै छ। तर यहाँ एउटा कुरा कस्तो छ भन्नालाई भने एउटा कुरा तपाईँलाई म भनिदिइहालौँ।
हजुर
अब ठ्याक्कै 13 महिना अगाडिको कुरा गर्दैछु। 13 महिना अगाडि फागुन 25 गते पोहोर सालको होइन, गत सालको फागुन 25 गते राजा ज्ञानेन्द्र पोखराबाट चाहिँ यहाँ काठमाडौँ फिर्ती सवारी भइरहँदाखेरिमा यहाँ राजाको स्वागतमा यहाँ जनसागर थियो, एउटा महासागरै जस्तो त्यस्तो चाहिँ भइराखेको थियो।
हजुर हजुर हजुर
र त्यसले अब त्यो स्थिति, त्यो बेलाको माहौल अहिले म सम्झन्छु, त्यो बेलाको माहौल एक किसिमले चाहिँ एउटा राजावादीहरूको पक्षमा अनुकूलताको एउटा चाहिँ माहौल, गजबको माहौल बनिराखेको थियो। अब त्यो बनिरहेको माहौललाई तत्कालै चाहिँ बडो उम्ले यी राजावादी अगुवाहरू यति उम्ले र उम्लेर ब्रुक ब्रुक उनीहरूको चाहिँ म चाहिँ साह्रै उम्लेर पुगिए। हेर्नुहोस्, उनीहरू आफ्नै कारणले गर्दाखेरिमा त्यो माहौल भताभुङ्ग पारे। उनीहरू आफै चाहिँ म चाहिँ यो मेरो कारणले यो जस मैले पाउनुपर्ने भनेको छ, जस तानातान गरेको छ, जस लिने कुराहरू यो मेरै कारणले भएको भनेको छ, उनलाई निषेध गर्न खोजे, अर्को एकले अर्कोलाई निषेध गर्न खोजेको छ। तिनीहरू चाहिँ म चाहिँ पछि भएका राजावादी अगुवाहरूका चाहिँ हरकत व्यवहारहरू हेरि नसक्नु भल्गर, तीबाट चाहिँ फेरि चाहिँ स्खलन सुरु भयो। त्यहीँबाटै तत्कालै स्खलन सुरु भएर यो हालतमा अहिले राप्रपा आउनुमा पनि एउटा कारण त्यो पनि छ। त्यसले गर्दाखेरि उहाँहरूले आफैले पनि पुनरावलोकन गर्नुपर्छ कि हामी कहाँ कहाँ चुक्यौँ भन्ने कुराहरू नि।
ए
तपाईँको चाहिँ म चाहिँ तीन कुनै गोलीकाण्डकै कुरा गरौँ, चैत 15 गते, पोहोर सालको चैत 15 गते होइन, ठिक एक वर्ष अगाडि।
हजुर
अब त्यहाँनिर पोहोर साल चैत 15 गते त्यहाँ चाहिँ तीन कुनै गोलीकाण्ड भइरहँदाखेरिमा उहाँहरूले त्यसलाई जसरी चाहिँ जनताको माझमा चाहिँ ल्याउनु पर्थ्यो उहाँहरूले त्यसलाई ल्याउन सक्नु भएन। अब त्यो पनि छ, किनभने बरु हामीले चाहिँ तीन कुनै गोलीकाण्ड भन्ने चाहिँ शब्द क्वाइन गर्ने म थिएँ, मैले गरेँ। तर मैले चाहिँ कतिपय यिनीहरूलाई तपाईँहरू चाहिँ म चाहिँ तीन कुनै गोलीकाण्ड भन्ने, तपाईँहरू चाहिँ तीन कुनै घटना भन्ने भनेर मैले हकारेको छु। उहाँहरूका चाहिँ कतिसम्म भन्नला भनेदेखि धवल शमशेर तपाईँको चाहिँ रविन्द्र मिश्र चाहिँ पक्राउ पर्दाखेरिमा तत्कालै कमसेकम चाहिँ म चाहिँ बन्दी प्रतिष्ठिकरण रिट त हाल्नुहोस्, रिट हाल्यो भनेदेखि कमसेकम चाहिँ आउँछ नि त, अलिकति जनताको माझमा आउँछ, मिडियाहरूले क्यारी आउट गर्छन् भनेर हामीले चाहिँ कति भन्यो भन्ने त्यो त्यति रिट पनि हालेन, म त गजब लाग्यो तिनीहरूको ताल हेर्दाखेरिमा। अब म यो चाहिँ वास्तवमा यो के अरे राप्रपाको चाहिँ म चाहिँ उनीहरूको चाहिँ धर्म संस्कृति विभाग भन्ने रहेछ त्यहाँ।
हजुर।
अनि त्यसका चाहिँ म चाहिँ इन्चार्ज हुनुहुँदो रहेछ पुष्पराज पुरुष भन्ने लगायतका कतिलाई चाहिँ मैले भने तपाईँहरूले चाहिँ खै त खै अब तपाईँहरू चाहिँ हिन्दू राष्ट्र भन्नुहुन्छ, यहाँ त वैदिक सनातनीहरू त जति पनि भेट्छु त म कसैले समेट्ने कसैले समेट्ने प्रयासै गरेको देखेँ त तपाईँहरूले त भनेर चाहिँ मैले कतिचोटि भने प्रयास गर्नुहोस् न, उहाँहरूलाई पनि समेट्ने प्रयास गर्नुहोस् कमसेकम।
भनेको उहाँहरूले आफ्नो यथार्थ र धरातल बेला बेला छोड्नु भएको छ भन्ने तपाईँको निचोड हो नि त। अन्तिममा चाहिँ अब स्वतन्त्र सांसद माननीय महावीर पुन, म यो ठाउँमा आउनै नपर्ने मान्छे कसरी आइपुगेँ म आफै अचम्म छु भन्नुभयो।
हजुर हजुर
म पक्ष र विपक्ष होइन निष्पक्ष रहन्छु सम्मको पनि उहाँले अभिव्यक्ति दिनुभएको छ।
हजुर।
उहाँको आफ्नै खालको जो एउटा पाराको अवस्था छ, म राजनीतिज्ञ पनि होइन, राजनीति गर्दिनँ, म समाजसेवी हुँ, मेरो भूमिका पक्ष र विपक्षमा होइन निष्पक्ष हुन्छ जे भनिराख्नु भएको छ। के भन्नुहुन्छ महावीर पुनको टिप्पणी? अनि सारमा तपाईँले आजको नेताहरूको सम्बोधनले हामी कतातिर लम्किँदैछौँ, यति निचोड गरेर म कार्यक्रम टुङ्ग्याउँछु।
यो यो चाहिँ के छ भने महावीर पुनलाई त मलाई त कस्तो लाग्यो भन्नलाई भने महावीर पुनलाई सभामुख बनाइदिनु हुन्थ्यो जस्तो मलाई, मेरो भित्रबाट अन्तर्मनबाट उहाँलाई सभामुख बनाइदिनु हुन्थ्यो जस्तो लागेको के एउटा कुरा भनौँ न।
हजुर,
उहाँको चाहिँ म चाहिँ जुन व्यक्तित्व जम्मै हेर्दाखेरिमा उहाँको स्वभाव प्रकृति आदि इत्यादि सबै हेर्दाखेरिमा ठ्याक्कै चाहिँ म चाहिँ सभामुख बनाइदियो भने काइदा हुन्थ्यो जस्तो पनि लाग्यो वास्तवमा। उहाँ त वास्तवमा हामीलाई चाहिँ उहाँलाई असाध्यै चाहिँ म चाहिँ हामी सबैले एउटा चाहिँ पवित्र मान्छे जस्तो चाहिँ ठान्छौँ। उहाँको व्यवहार पनि त्यस्तै छ होइन, उहाँ निश्चल हुनुहुन्छ, निष्कपट हुनुहुन्छ, छलछाम छैन। अब त्यसले गर्दाखेरि महावीर पुनको बारेमा त एउटा व्यक्तित्व बनिसकेको छ, इमेज बिम्ब हाम्रो अगाडि बनिसकेको छ कि उहाँ एउटा पवित्र मान्छे, छल कपट नभएको, छलछाम नभएको होइन, ढाँछल नभएको।
यो चाहिँ त्यो कुरा भयो। अब सारमा चाहिँ तपाईँले के देख्नुहुन्छ आजको संसद बैठकले कास्टिङ के देखियो? कास्टिङ।
होइन, यसबाट के देखियो भन्नलाई भनेदेखि ठिक छ। अब चाहिँ म चाहिँ अब यो रासोपा पनि अब चाहिँ त्यहाँ सबैजना 182 जना जुन अब उहाँहरूको चाहिँ एउटा अहिलेसम्म देखिएकोबाट चाहिँ अलि अनुशासितै देखिएका छन् सबैजना, उच्छृङ्खलता पनि देखिया छैन। र अनि अर्को कुरा उहाँहरूको चाहिँ रासोपा कसरी जान खोजिरहेको, के गर्न खोजिरहेको छ भन्ने कुरा अत्यन्त क्लियर कट आएको छ। क्लियर कट आएको हुनाले र अनि त्यसपछि उहाँको चाहिँ फेरि चाहिँ रवि लामिछानेको अहिलेसम्म चाहिँ के छ भने उहाँले जे चाहिँ बोल्दै हुनुहुन्छ त्यही नै गर्ने, त्यतैतिर लाग्ने, पाइला पनि त्यतैतिर चाल्दै आएको हुनाले उहाँहरूको जुन भनौँ न अब भ्रष्टाचारको विरुद्धमा पनि उहाँहरू चाहिँ सुरुदेखि नै उठाएको, त्यतैतिर आजसम्म नछोडिकन त्यो मुद्दालाई अगाडि बढाइरहेको र चाहिँ सुशासनका कुराहरू पनि उहाँले उठाउनु भएको, सुशासनको मुद्दाहरू पनि छोड्नु भएको छैन। गर्दाखेरि के छ भने अहिले राष्ट्रले चाहेको यो देशको आवश्यकता नै त्यही, जनताको माग पनि त्यही हो। त्यसले गर्दाखेरि जनताको मागलाई बुझेर सम्बोधन गरेको जस्तो देखिन्छ। र खालि यति मात्रै भन्छु, अघि पनि भने मैले, अलिकति चाहिँ के छ भन्नलाई भनेदेखि उहाँहरूले यो राजसभा सरकारले, यो राजसभाको सरकारले खालि यति मात्रै चाहिँ गरोस् कि चाहिँ मतलब हात हाल्नुभन्दा अगाडि कुनै पनि विषयमा कहीँ पनि हात हाल्नुभन्दा अगाडि चाहिँ पूर्व तयारी चाहिँ हुनुपर्छ, पूर्व तयारीसँग हुनुपर्छ, उहाँहरूको कदमहरू परिपक्व ढङ्गले चालेको देख्नुपर्छ। र अर्को कुरा उहाँहरूले चाहिँ के छ भने एक त उहाँहरूले पूर्व तयारी र अर्को कुरा चाहिँ के छ भने विधिसम्मत हिसाबले विधि प्रक्रिया नमितिकन विधि प्रक्रियाको चाहिँ प्रोसेसिङमा चाहिँ लगेको हामीले देख्न पाउनुपर्छ, त्यो पनि हो। त्यसले गर्दाखेरि उहाँहरूले चाहिँ मात्रै के छ भने खालि उत्ताउलो जोस मात्रै निकालेर चाहिँ हुँदैन, तातै गर्ने, तातै तातै खाउँ जल्दी मरौँ चाहिँ नगरौँ, जोसमा होस राखौँ उहाँहरूलाई, त्यति मात्रै चाहिँ भन्न चाहन्छु। किन भन्नलाई भने अलिकति अब त्यो आवेगमा आएर गर्ने होइन नि त, किन दुई दिन पछि गरेर के हुन्थ्यो त? त्यो चाहिँ अदालत लगेर अदालतबाटै पुर्जी जारी गराउन सकिन्थ्यो नि केपी ओलीको हकमा पनि, होइन?
हस् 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 हस्, यो यहाँको महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
हस्।
रेडियो पावर, घटना विषयको सशक्त संवाद।